अघिको कुरा त्यो धेरै सिरियस कुरा हो र त्यो पनि त्यसको पनि जरो चाहिँ राजनीतिमै खोज्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यसले गर्दाखेरि त्यो राजनीति जसले हामीलाई रोजगारी दिँदैन, त्यो राजनीति जसले हामीलाई सुशासन दिँदैन, त्यही समस्या हो। समाधान के हो भन्दा त्यो रोजगारी हो, बेरोजगारीको रोजगारी हो, कुशासनको सुशासन हो। योभन्दा यी बद गरेर अब हामीले सुख पाउँदैनौँ। संसारको विकासको इतिहास, स्थायित्वको इतिहास, सफलताको इतिहास, जस्तोसुकै इतिहास भन्नुहोस्, हाम्रा जस्ता समाजहरूले यो चरण पार गरेर जानुपर्छ। यो कुरा भुलेर गरिने अरू राजनीतिक व्याख्या, अरू अर्थशास्त्रीय व्याख्या, अरू समाजशास्त्रीय व्याख्या यसले हामीलाई काम दिँदैन। र नेपाली समाजमा जुन ज्वरो आउँदैछ, जुन ज्वरोको डिग्री बढ्दैछ, अरू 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 व्याख्याले यसलाई लम्बेतान व्याख्याले यसको समाधान दिँदैन भन्ने कुरामा म जोड दिन चाहन्छु। एउटा दोस्रो कुरा किन भएन भन्ने कुरा छ। मूलभूत रूपले गणतन्त्र हामीलाई चाहिएको नयाँ जिन्दगी हो। हिजो राजा पञ्चायत फालेको पनि नयाँ जिन्दगी खोज्न हो, राजा फालेको पनि नयाँ जिन्दगी खोज्न हो, गणतन्त्र ल्याएको पनि नयाँ जिन्दगी खोज्न हो। नयाँ जिन्दगी गणतन्त्रले ग्यारेन्टी गरेन। नयाँ जिन्दगी हाम्रो जस्ता मुलुकको फेरि पनि त्यो रोजगारी हो र सुशासन हो। गणतन्त्रले किन यो गरेन भन्दा हाम्रो नेतृत्वले, गणतन्त्रको कार्यकारी नेतृत्वले आफूलाई त्यसका लागि लायक देखाउन सकेन, त्यो नालायक थियो। म दोहोऱ्याएर भन्छु, हाम्रो गणतन्त्रलाई चाहिएको लिडरसिप जुन थियो त्यो नालायक भयो, त्यो राज्य दोहनतिर लाग्यो, जसले गर्दाखेरि यो रोजगारी र सुशासनतर्फ त्यसले लागेन। सत्तामा रहनका लागि उसले राज्य दोहन गर्नु पर्यो। किनभने मैले पटक पटक भन्ने गरेको छु, मान्छेहरूले भन्छन् यो देश यसै बिग्रेको हो भन्छन् कतिपय मान्छेले, त्यसो होइन। नेताहरूका धेरै ठुला प्रयत्नले यो देश बिग्रेको, तिनले कम्ती मेहनत गरेका छैनन् यो देश बिगार्नका लागि राजनीतिमा रहेर। यस अर्थमा यो जुन राज्य दोहन गर्ने नेतृत्व, मैले पटक पटक भनेको छु कि पुँजी नाफा, खास गरी अझ अर्थशास्त्रको भाषामा भन्ने हो भने नाफा कमाइरहने, उद्यम नखोल्ने पुँजीपति, नकमाएको सम्पत्तिमा बाँच्ने लिडरसिपको यो गठबन्धन, जसलाई मैले दलाल पुँजीवाद भनेको छु, त्यसबाट यो सबै रोगहरू, यो सबै पापहरू भन्नुहुन्छ राष्ट्रको विकासका सन्दर्भमा भन्नुहुन्छ भने यो सबै पापहरूको बाउ त्यही हो, आमा त्यही हो, त्यहाँबाट सुरु हुन्छ, जसले हाम्रो उद्यमलाई रोक्छ, जसले हाम्रो सुशासनलाई रोक्छ। यसर्थ अब दोस्रो पुस्ता धेरै जसो अचेल मलाई लाग्छ त्यो पहिलो भनिएको त्यो एक्जिक्युटिभ लिडरसिपले बाँडेको भाग खाएर हामीले आफूलाई एडजस्ट गरेका छौँ, यो दोस्रो भनिने पुस्ताले। होइन भने उसैले भन्नुपर्छ, कसैले म दोस्रो पुस्ताको हुँ भने मैले भाग खाएको छैन भन्नुपर्छ उसले। यदि लिडरसिपको भाग खाएको छैन भने उसले कबुल गर्नुपर्छ। लिडरसिपको भाग खाएर पनि चुप छ भने उसले राजनीतिमा पोलियो खाएन भन्छु मैले चाहिँ, उसलाई पोलियो खान दिएनन् उसको पार्टीका लिडरहरूले र ऊ आज अपाङ जस्तै भयो। यस्तो अवस्थामा अब गर्ने के हो? यसको सबभन्दा सजिलो के अरे समाधान भनेको गणतन्त्रको म एक्जिक्युटिभ लिडर हुँ, म कार्यकारी नेता हुँ भन्नेले त्यो ठाउँ छोडोस्। यो बाहेक समस्या कहाँनिर गइसक्यो, समाज कहाँ गइसक्यो, सडकले के माग गरिसक्यो, यो कुरा धेरै समाजले धेरै अगाडि बढिसकेको छ। यो कुरा बुझ्न सकिएन भने यो दुर्गा प्रसाईहरू, अरू धेरै दुर्गा प्रसाईहरू यो ब्याडबाट, यो कुशासनको ब्याडबाट, यो बेरोजगारीको ब्याडबाट आइरहन्छन् र गणतन्त्रलाई यिनीहरूले च्यालेन्ज गरिरहनेछ। हामी अस्थिर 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 भइरहनेछौँ र अविकास अरू तमाम यी रोग भोगको उसमा हामी गइरहनेछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले योभन्दा मैले अर्को उपाय देख्दिनँ।
लिडरसिपले समस्या के हो भन्दा गणतन्त्रले आफ्नो नेता पाएन। त्यसले गर्नुपर्ने सम्पूर्ण आफ्नो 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 योजना, आफ्नो दृष्टि, आफ्नो मेहनत, रोजगारी सिर्जना गर्ने कुरामा उसले योग्यता देखाउनु पर्थ्यो, सुशासन राख्ने कुरामा उसले आफ्नो योग्यता देखाउनु पर्थ्यो। सरकार अर्कालाई खुट्टा तानेर सरकारमा पुगेकोमा बहादुरी, अहिले गठबन्धनको बहादुरीका भाषण तपाईँले हेर्नुहुन्छ भनेदेखि तिनका सारा त्यो पल्टन त्यो बहादुरीको कथा सुनाएर हिँड्दैछ। त्यो बहादुरी गर्न नसकेर चिप्लिएको, त्यो छलकपटमा चिप्लिएको अर्को बहादुर चाहिँ मलाई सरकारबाट हटाए कि हटाए भनेर मेची महाकाली गर्दैछ। सबैको कुराको केन्द्र भनेको त्यहाँ सत्तामा रहनु र राज्य दोहन गर्ने बाहेक तिनीहरूको कुनै अर्को भाषै बनेन, राजनीतिको भाषै बनेन। यसले गर्दाखेरि चाहिँ अब के होला, यस्तै स्थिति रह्यो भनेदेखि भन्ने मैले हेर्दाखेरि राज्य नालायक छ र यो नालायक राज्यले निरन्तर आक्रोश उत्पन्न गरेको छ र यो आक्रोश अझै बढ्दै जान्छ। त्यो आक्रोशलाई दमन गर्नका लागि उसले अनेक खालका यो बदलाका कारबाहीहरू गरिरहनेछ। ती कानुनी हुनेछन्, ती प्रशासनिक हुनेछन्, ती कतिपय ती अदालती हुनेछन्। यी अनेक हिसाबले चाहिँ यसले बदलाको कारबाहीहरू गर्दै जानेछ, एकपछि अर्को बदलाको कारबाही गर्छ। यो फासिस्ट बन्दै जान्छ। यो सत्ता गठबन्धन जति फासिस्ट बन्दै जान्छ त्यति सडक अझ अराजक हुँदै जान्छ र त्यसमा पुनरुत्थानको काँटी सल्काएर, सलाई सल्काएर पुनरुत्थानवादीहरूले आफ्नो रोटी सेकिरहनेछ। 84 सम्मको सामान्य दृश्य यस्तै देखिन्छ। यसमा दोस्रो अलि अलि कङ्क्रिटली भन्दा के होला भन्दा जो सत्तामा छन् तिनीहरूको मुड, तिनीहरूको तरिका, तिनीहरूको इतिहास हेर्दाखेरि तिनीहरूले यसलाई बङ्गलादेश वा पाकिस्तानको चुनाव जस्तोमा लैजान सक्छन्। कानुनी अरू बदलाका कारवाही, गिरफ्तारी अनेक गरेर तिमी र म यति सिटमा यसरी लड्ने हो, अरू सबलाई हिँडाइदिने हो भनेर त्यो जे पनि गर्न सक्नेहरू अहिले सत्ता गठबन्धनमा छन् र 84 त्यस्तो चुनाव पनि हुन सक्छ। यदि त्यस्तो चुनाव भएन भने के होला भन्दाखेरि यो त अझ रमिता हुनेवाला छ कि यो अहिलेको संसदभन्दा अझ अझ अस्थिरताका लागि डरलाग्दो संसद आउँछ र सम्भवतः त्यसले हाम्रो यो संविधान जुन लोकतान्त्रिक गणतान्त्रिक संविधान भनेका छौँ त्यसमाथिको त्यसको औचित्यमाथि धेरै ठुलो प्रश्न खडा गर्छ। यसले गर्दा यो अर्थशास्त्रीय, यो राजनीतिका कतिपय विधि विधानका कुरा, लिडरसिप डेमोक्रेटिक भइदिए हुन्थ्यो, अलिकति चुनाव भइदिए हुन्थ्यो भन्ने यो समय गयो, यो समय गइसक्यो। अब यही लिडरसिप डेमोक्रेटिक भएर पार्टी सुध्रेर त्यस पछाडि ती पार्टीले फेरि मुलुकलाई पार लगाउँछन् भन्ने त्यो कुरा गइसक्यो। आर्थिक हिसाबले, वित्तीय हिसाबले वा अरू अरू हिसाबले हामीले यसलाई सुधार्ने कुरा पनि धेरै गइसक्यो। पहिलो त लिडरसिप, गणतन्त्रले नेतृत्व सही पाएन, गणतन्त्रको नेतृत्व नालायक भयो, यो एक्जिक्युटिभ नेतृत्व यसले स्टेप डाउन गर्छ कि गर्दैन। गणतन्त्रवादीहरू त्यो पहिलो र दोस्रो पुस्ताभन्दा बाहिरका गणतन्त्रवादीहरूको पनि परीक्षा यहीँ हुनेवाला छ। यसलाई बाध्य पार्न सकिन्छ कि सकिँदैन? सकिँदैन भने हाम्रो गणतन्त्र अझै खतरामा छ। धन्यवाद।